Otis.com. Learn anywhere, anytime.
भाइ बहिनीहरू, यो सेसनमा तपाईलाई मैले आय कर ऐन,२०५८, यो हाम्रो खण्ड 6 मा छ, खण्ड 6 को 6.3 मा हाम्रो आय कर ऐन,२०५८ छ। आय कर ऐन,२०५८ को बारेमा म तपाईलाई अहिले बताउन गइरहेको छु। यसमा हामीले के बुझ्ने त भने आयकर भनेको के हो, कस्तो कस्तो आयमा कर लाग्दछ र आयकर चाहिँ नि कस्तो कस्तोले छुट पाउँछन् र आय कर ऐन,२०५८ मा चाहिँ के कस्तो व्यवस्था भएको छ भन्ने कुरा मात्रै पढे हुन्छ। मैले अहिले तपाईँलाई जाँचको लागि चाहिँ यति पढाइदिन्छु। धेरै बुझ्नु पऱ्यो भने तपाईँले आय कर ऐन,२०५८ डिटेलमा पढ्नु होला। जाँचको इक्जाम प्रिपेरेसनको लागि चाहिँ आय कर ऐन,२०५८ मा पढ्नुपर्ने कुराहरू चाहिँ म यहीँ नै बताइदिन्छु, प्लस केही कुरा म लेखेर दिन्छु छोटकरीमा। अब सामान्यतः तपाईँले आयकर भनेको आम्दानीमा लाग्ने कर हो। कसैले पनि इन्कम गर्ने मान्छेलाई आम्दानीमा लाग्ने करलाई चाहिँ हामीले आयकर भनेर भन्छौँ। आम्दानीमा लाग्ने वा आम्दानीमा आयमा सङ्कलन गर्ने, आयमा सङ्कलन गरिने कर वा लेख्यो भने हुन्छ आयमा सङ्कलन गरिने कर आयकर हो। यसको मतलब के बुझ्नु पर्यो भने आयकर भनेको आम्दानी प्राप्त गर्ने, कुनै पनि पेसा व्यवसाय गरेर आम्दानी गर्ने मान्छेले आफ्नो आम्दानीमा तिर्नुपर्ने करलाई आयकर भन्दो रहेछ। आफ्नो आम्दानीमा तिर्नुपर्ने कर हो, आफ्नो आय स्रोतमा भने पनि हुन्छ, आफ्नो आयमा तिर्नुपर्ने करलाई आयकर भनिन्छ। आयकरलाई हामीले प्रत्यक्ष कर भनेर भन्छौँ। आयकर चाहिँ एउटा प्रत्यक्ष कर हो। आयकर किन प्रत्यक्ष कर हो भन्दा यो जुन व्यक्ति वा संस्थाले आम्दानी गर्छ त्यसले स्वयं तिर्छ, यो अर्कालाई ट्रान्सफर गर्न सकिन्न, यो अरूमा हस्तान्तरण गर्न सकिँदैन, अरूमा हस्तान्तरण गर्न नसकिने। करको भार र प्रभाव उही व्यक्तिमा पर्ने हुन्छ। करको भार पनि र प्रभाव पनि, करको भार र प्रभाव उही व्यक्ति वा संस्थामा पर्ने, सेम उही व्यक्ति वा संस्थामा पर्ने, यसलाई हामीले आयकर भनेर भन्छौँ। अब आयकर प्रत्यक्ष कर हो, यसको करको भार र प्रभाव पनि उही व्यक्ति वा संस्थामा पर्छ, त्यसरी यसलाई हामीले प्रत्यक्ष कर भनेर भन्छौँ। आम्दानी गर्ने मान्छेले आम्दानीमा लाग्ने करलाई हामीले आयकर भनेर भन्छौँ। हाम्रो आयकर प्रत्यक्ष कर हो र यो कर चाहिँ व्यक्तिको आम्दानी अनुसार तलमाथि हुन्छ। यसलाई प्रगतिशील कर पनि भन्छ। धेरै आम्दानी हुनेले धेरै तिर्छ यो कर, थोरै आम्दानी हुनेले थोरै तिर्छ। त्यस कारणले आयकरलाई हामीले प्रत्यक्ष कर मात्र नभनेर प्रगतिशील करको रूपमा पनि लिन्छौँ। आयकर प्रगतिशील किन छ भने यो धेरै आय हुनेले धेरै कर तिर्छ, धेरै आम्दानी हुनेलाई हामीले धेरै कर तिर्छौँ, आम्दानीलाई धेरै र थोरै आम्दानी हुनेले थोरै कर तिर्ने भए हुनाले यसलाई हामीले प्रगतिशील कर भनेर पनि भन्छौँ। आयकर सबैले तिर्नुपर्छ भन्ने हुँदैन, आयकरको सीमा हुन्छ। पारिश्रमिक करको त सीमा नै छ। व्यक्ति छ भने अहिले तपाईँले जाँच दिने बेलासम्म परिवर्तन हुन सक्छ। यो हामीले बजेट आउनुभन्दा पहिलाको कुरा तपाईँलाई क्लास लिइरहेको छु। व्यक्ति भएमा 4 लाख रुपियाँसम्म आयकर लाग्दैन त्यसलाई, दम्पति भएमा 4,50,000सम्म आयकर लाग्दैन। कुनै व्यक्तिले 4 लाख रुपियाँ कमायो एक वर्षभरिमा, उसको एक वर्षभरिको इन्कम 4 लाख हुन्छ जागिर खाएर भने त्यसले कर तिर्नु पर्दैन भने 4,50,000 रुपियाँ श्रीमान श्रीमती जागिरी हुनेले कमाउँछन् एक वर्षभरिमा भने तिनले पनि कर तिर्नु पर्दैन। यसलाई करको सीमा भनेर भनिन्छ, थ्रेसहोल्ड पनि भन्छ, करको सीमा। यसलाई हामीले इङ्ग्लिसमा THRESHHOLD पनि भन्छ, थ्रेसहोल्ड पनि भन्छ। त्यसैले आयकर भनेको चाहिँ सबैले चाहिँ तिर्नुपर्ने रहेन रहेछ। एउटा सर्टेन इन्कम लेभलभन्दा माथिको मान्छेले मात्रै, नेपालमा व्यक्ति भए 4 लाखभन्दा बढी र दम्पति भए 4,50,000भन्दा बढी इन्कम भयो भने मात्रै त्यो आयकरको दायरामा आउँछ, त्यसले मात्रै कर तिर्नुपर्ने हुन्छ, अरूले आयकर तिर्नुपर्ने हुँदैन। तर पारिश्रमिक कर 1% भने जुनसुकै जागिर खाने मान्छेले तिर्नुपर्छ, त्यो आयकर होइन, त्यसलाई हामीले आयकर भन्दैनौँ। अब हामीले अर्को बुझ्नु पर्यो, आयकरमा चाहिँ आयका चारवटा शीर्षक हुन्छन्। आयका चारवटा शीर्षकबाट हामी आयकर लाग्छ। एउटा व्यवसायमा चारवटा, यहाँ चारवटा शीर्षकबाट हामीले चारवटा शीर्षकबाट हामी आयकर सङ्कलन गर्छौँ, अथवा चारवटा व्यवसायमा चारवटा काममा आयकर लाग्छ। आयकर लाग्ने के त? व्यवसाय, कसैले व्यवसाय गरेको छ भने व्यवसायमा आयकर लाग्छ, यो व्यवसाय हो, एक नम्बर। अब व्यवसायबाट प्राप्त आयमा कर लाग्छ, त्यसलाई आयकर भनिन्छ। अर्को रोजगारी, जागिर खाने मान्छे रोजगारीमा पनि आयकर लाग्छ। व्यवसायले तिर्नेलाई पनि, व्यवसायले आम्दानीमा, व्यवसायको चाहिँ फेरि नोक्सानीमा होइन, आम्दानीमा लाग्ने कर हो।
रोजगारीको तलब भत्ता पारिश्रमिकमा, यो चाहिँ पारिश्रमिक जति लिन्छ उसले त्यसमा हुने भयो व्यवसायको रोजगारी। त्यसपछि गएर व्यवसाय र रोजगारीको सँगसँगै अर्को लगानी। लगानीमा चाहिँ पुँजीगत लाभ छ, यसमा लाभ हुनु पर्यो। लगानीमा चाहिँ लाभ भयो भने पनि लागिन्छ। जस्तो मैले 2 लाख रुपियाँमा कार किनेँ, 4 लाख रुपियाँमा बेचेँ भन्दा 2 लाख नाफा भयो। 2 लाखमा जग्गा किनेँ, 4 लाखमा बेचेँ भन्दा अर्को 2 लाख नाफा भयो, 2 लाख नाफा भयो। त्यो लाभमा चाहिँ तिर्ने करलाई हामीले लगानीलाई पुँजीगत लाभ कर पनि भन्छ। लगानीमा हामी चाहिँ पुँजीगत लाभ कर लगाउँछौँ। व्यवसायमा कर, व्यवसायबाट लाग्ने कर पनि आयकर हो, रोजगारीमा लाग्ने पनि आयकर, रोजगारीबाट पनि आयकर सङ्कलन गरिन्छ, व्यवसायको आयबाट पनि सङ्कलन गरिन्छ, लगानीबाट पनि सङ्कलन गरिन्छ। सँगसँगै अर्को आकस्मिक लाभ भन्ने हुन्छ। अब यो आकस्मिक लाभ के हो त म तपाईँलाई बुझाउँछु। र आकस्मिक लाभ भनेको चिट्ठा सिट्ठा खेलेर आउनु, तपाईँले काहीँ लटरी खेल्नुभयो, चिट्ठा हाल्नुभयो, पुरस्कार पाउनुभयो, पुरस्कार वा चिट्ठा चाहिँ नि बाट त्यसमा पनि तपाईँलाई कर लाग्छ। मानौ तपाईँले कुनै पुरस्कार पाउनुभयो भने 15% कर तिर्नुपर्छ। कवि प्रतियोगिता भयो, 1 लाख रुपियाँको पुरस्कार थियो, तपाईँ फर्स्ट हुनुभयो, तर तपाईँलाई 1 लाख दिँदैन, 1 लाखमा 15% ट्याक्स कटेर 85,000 मात्रै तपाईँलाई दिन्छ। त्यसलाई भन्छ आकस्मिक लाभमा लागेको कर। त्यस्तै चिट्ठा, कसैले लटरी सटरी हालेर 1 रुपियाँ हालेर 1 करोड 10 लाख रुपियाँ दिन्छु तँलाई 1 रुपियाँको चिट्ठा काटेर भनेर भन्यो भने पनि त्यो सबैको गरेर त्यसले 10 लाख रुपियाँ कसैलाई दिनेको चिट्ठा पार्यो 1 लाखकै भने पनि त्यो 1 लाखमा फेरि 25% ट्याक्स लाग्छ। त्यो पुरस्कारमा चाहिँ 15, यस्तो किसिमको चाहिँ चिट्ठा सिट्ठामा 25% ट्याक्स लाग्छ, 75,000 मात्रै त्यसले पाउँछ। त्यसरी उठाउने व्यवसायबाट लगाउने लाग्ने कर, व्यवसायमा उठाइने कर, रोजगारीबाट उठाइने कर, लगानीबाट गर्ने कर र आकस्मिक लाभबाट लिने करलाई हामीले आयकर भनेर भन्छौँ। यो आयकर चाहिँ नि के हो त भनेर भन्दाखेरि आम्दानीमा लाग्ने कर हो, आम्दानी हुने मान्छेले मात्रै तिर्छ। अब यो आयकर किन चाहियो, किन चाहिँ आयकरको महत्त्व छ, यसको बारेमा हामी कति बुझौँ। यसको महत्त्व पनि बुझ्नुपर्ने हुन्छ। आयकर भयो भने जति धेरै कर राज्यले सङ्कलन गर्न सक्छ, आयकर प्रत्यक्ष कर हो, यो सङ्कलन गर्न सजिलो हुन्छ, व्यक्तिको इन्कमको आधारमा सङ्कलन गरिन्छ। अब यस्तो किसिमको चाहिँ आयकर चाहिँ नि प्राकृतिक व्यक्ति छ भने त्यसले पनि तिर्नु पर्यो र यो गैर प्राकृतिक व्यक्ति छ भने त्यसले पनि तिर्छ। भनेको नेपालमा बसोबास गरेको वा विदेशी आएर पनि नेपालमा बसोबास गरेर गऱ्यो भने उसले पनि आयकर तिर्नुपर्ने हुन्छ आफ्नो इन्कममा। यो आयकर किन चाहिन्छ भन्दाखेरि चाहिँ यो आन्तरिक स्रोत हो, मुलुकको विकासको लागि आवश्यक पर्ने रकम सरकारले राजस्वबाट सङ्कलन गर्छ र राजस्वको एउटा प्रमुख स्रोत चाहिँ आयकर रहेको हुन्छ। नेपालमा सरकारले सङ्कलन गर्ने सबभन्दा ठुलो रकम चाहिँ सबभन्दा पहिला मूल्य अभिवृद्धि करबाट उठ्छ भने दोस्रो चाहिँ नि आयकरबाट उठाउँछ। त्यसकारण आयकरलाई हामीले सरकारले सङ्कलन गर्ने राजस्वको एउटा महत्त्वपूर्ण अङ्ग र महत्त्वपूर्ण स्रोतको रूपमा लिन्छौँ। त्यसैले आयकर चाहिँ नि महत्त्वपूर्ण मानिन्छ। जति धेरै आयकर सङ्कलन गर्न सकियो त्यति नै आन्तरिक स्रोत मजबुत हुन्छ, त्यस कारणले आयकर महत्त्वपूर्ण छ। अर्को आयकर चाहिँ नि धेरै उठाउनुको मतलब व्यक्तिको इन्कम लेभल बढेको छ, व्यक्तिले आयमूलक काम गरेका छन्, समाजमा बस्ने मान्छेले आयमूलक काम गरेका छन् भन्ने पनि बुझिन्छ। किनकि इन्कम भयो भने मात्रै मान्छेले आयकर तिर्ने भएको हुनाले त्यसले चाहिँ व्यक्तिहरूले इन्कम जेनेरेसन गर्ने रोजगारमूलक काममा, व्यवसायमूलक काममा लागेका छन् भन्ने पनि यसबाट प्रष्ट हुन्छ, त्यसरी पनि थाहा हुन्छ। र यसमा चाहिँ नि हामीले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ नि यो कर उठाउने क्रममा चाहिँ कुन चाहिँ बासिन्दा व्यक्ति हो र कुन चाहिँ कर लिनको लागि चाहिँ कुन चाहिँ बासिन्दा व्यक्ति हो। बासिन्दा व्यक्ति भनेको चाहिँ कर उठाउनको लागि चाहिँ त्यही देशको नागरिक हुनुपर्छ भन्ने छैन। बाहिरको नागरिक छ भने पनि 183 दिन आएर बस्यो नेपालमा, 6 महिनाभन्दा बढी बस्यो त्यो मान्छे भनेदेखि त्यसलाई चाहिँ हामीले प्राकृतिक व्यक्ति भनेर भन्छौँ। त्यस्तै नेपालमै बसेको मान्छेलाई त त्यसै पनि भन्ने भइहाल्यो। त्यस्तै कुनै ट्रस्ट सम्बन्ध छ, नेपालमा स्थापना भएको कुनै ट्रस्ट कम्पनी छ भने त्यो पनि हुन्छ, कुनै कम्पनी छ भने त्यो पनि हुन्छ, सन्धि सम्झौता अन्तर्गत दियो भने पनि हुन्छ। त्यस्तो किसिमको प्राकृतिक व्यक्तिलाई चाहिँ हामीले आयकर लगाउने गर्दछौँ, स्वदेशी विदेशी जम्मै कुरा गरेर हामी भन्छौँ। अब हामीले के बुझ्नु पर्यो भने यो आयकर ऐन 2058 मा चाहिँ के के व्यवस्था गरिएको छ त भन्दा आयकर भनेको के हो, आयकर कस्तो कस्तो शीर्षकमा लगाइन्छ भन्दा व्यवसाय रोजगारी लगानी भइहाल्यो, करयोग्य आयहरू कुन कुन हुन्, करको छुट हुने दायरा कति हुन्छ, त्यो कुराहरू आयकर ऐनमा भनेको हुन्छ। त्यस्तै कुन कुन करहरू छुट हुन्छ र कुन कुन हुँदैन भन्ने कुरा पनि भनिरहेको हुन्छ। अब कर छुट हुने कुराहरू के के हुन् भनेर भन्यो भने जस्तै कुनै नेपाल सरकारले अर्को विदेशी राष्ट्रसँग दुई पक्षीय सम्झौता वा सन्धि गरेर कर लाग्दैन भनेर गरेको छ भने कर नलाग्ने भयो एउटा। अर्को विदेशी राष्ट्रबाट आएर यहाँ नेपालमा जागिर खाने मान्छेहरू, यो डिप्लोमेटिक पोस्टमा जागिर खाने मान्छेहरू जो छ तिनीहरूलाई पनि कर लाग्दैन। त्यस्तै विभिन्न स्थानीय तह, सरकार, सङ्घ जो छ सरकारी निकायहरू तिनलाई पनि कर लाग्दैन, कर नलाग्ने भने त्यसरी बुझ्नु पर्यो। त्यस्तै गरेर विदेशी चाहिँ कुनै राष्ट्राध्यक्ष छ त्यसलाई पनि लाग्दैन।
अनि अर्को चाहिँ नेपालमा कुरा गरेर डिप्लोमेटको रूपमा नियुक्त गरेको मान्छे, त्यसलाई पनि हामीले त्यसलाई पनि कर लाग्दैन। त्यस्तै विभिन्न तहका सरकारलाई पनि लाग्दैन। अनि त्यसपछि गएर चाहिँ अर्को विदेशी राष्ट्रको सेना वा प्रहरी सेवाबाट अवकाश प्राप्त गरेको सैनिक छ, त्यसलाई पनि हाम्रो कर लाग्दैन। त्यसपछि गएर सरकारी कोषबाट कसैले निवृत्तिभरण खान्छ भने त्यसमा पनि कर लाग्दैन। अनि अर्को चाहिँ नि सँगसँगै चाहिँ नि नेपाल राष्ट्र ब्याङ्कले आर्जन गरेको आफ्नो उद्देश्य अनुसार आर्जन गरेको पैसामा पनि कर लाग्दैन। यस्तो चाहिँ कर नलाग्ने कुराहरू चाहिँ आयकर ऐनमा भनिदिएको हुन्छ। कुन कुन कुरामा कर लाग्छ, कुन कुनमा कर लाग्दैन भन्ने कुरा आयकर ऐनले भनेको छ। त्यस्तै आयकर ऐनमा कुन कट्टी गर्न पाइने रकम, कुन कुन रकमहरू कट्टी गर्न पाइन्छ र कुन कुन रकमहरू कट्टी गर्न पाइँदैन आयकरमा भन्ने कुरा पनि यसमा भनेको हुन्छ। जस्तो सामान्य कट्टी भन्ने हुन्छ, ब्याज कट्टी भन्ने हुन्छ, रास कट्टी गर्न पाउने व्यवस्था हुन्छ, नोक्सानी कट्टी गर्न पाउने व्यवस्था हुन्छ। के के रकम कट्टी गर्न पाइन्छ, के के रकम कट्टी गर्न पाइँदैन आयकरमा, आफ्नो आयकर समावेश गर्ने बेलामा, आयकरको गणना गर्ने बेलामा के के कट्टी गर्न पाइन्छ, के रकम कट्टी गर्न पाइँदैन भन्ने कुराको पनि उल्लेख चाहिँ आयकर ऐनमा गरेको हुन्छ। अब आयकर ऐनमा यति मात्रै कुरा छैन, हाम्रो आयकर ऐनमा के के व्यवस्था गरेको छ भन्ने कुरा म तपाईँलाई बताउँछु। आयकर ऐनमा आयकर कहिले बुझाउने, कुन समयमा बुझाउने, आयकर नबुझाउँदाखेरि के के कारबाही हुने, कति समय चाहिँ भित्रमा आयकर बुझाइसक्नुपर्ने, आयकर बुझाउँदा के के प्रमाणहरू लिएर जानुपर्ने, आयकरको निर्धारण कसले गरिदिने, कसरी गर्ने लगायतको कुराहरू चाहिँ नि हामीले आयकर ऐन 2058 व्यवस्था गरेको छ। यसरी आयकर ऐन 2058 भएका मुख्य मुख्य व्यवस्थाहरूको बारेमा कुरा गर्नु पर्यो भने एउटा त यसले आयका स्रोतहरू डिटरमाइन गरेको छ। पहिला म पोइन्ट वाइज जान्छु, यसबाट आयका स्रोतहरू स्पष्ट गरेको छ। यसले आयका स्रोतहरूलाई स्पष्ट गरेको छ। चारवटा स्रोतहरू छन् नि त, स्पष्ट गरेको चारवटा। कसरी चारवटा भने मैले एउटा व्यवसाय, रोजगारी, लगानी र आकस्मिक लाभ। व्यवसाय, रोजगारी, लगानी र आकस्मिक लाभ, यो चारवटा चाहिँ यसले आयका स्रोतलाई स्पष्ट गरेको छ। दोस्रोमा यसले के गरेको छ भने प्राकृतिक व्यक्ति भनेको के हो भन्दा परिभाषित गरेको छ। प्राकृतिक व्यक्तिको यसले राम्ररी परिभाषा गरेको छ, व्यक्तिलाई परिभाषित गरेको छ। त्यसपछि यसले प्राकृतिक व्यक्तिलाई परिभाषित गर्नुको साथसाथै विभिन्न टर्मिनोलोजीहरू, विभिन्न शब्दावलीलाई पनि यसले आय भनेको के हो, आयकर भनेको के हो, कर अधिकृत भनेको के हो, कर फस्यौट भनेको के हो, कर दाखिला भनेको के हो लगायतका सम्पूर्ण कुराहरूको बारेमा, छुट भनेको के हो, आयकर गणना भनेको के हो, प्राकृतिक व्यक्ति भनेको के हो लगायतका सम्पूर्ण कुराहरू, शब्दावलीहरूको बारेमा, विभिन्न करका टर्मिनोलोजीहरू, ट्याक्स टर्मिनोलोजीको बारेमा यसले वर्णन गरेको छ, भनिदिएको छ। यो टर्मिनोलोजी भनेको यो हो है भनेर भनिदिएको छ। ट्याक्स टर्मिनोलोजी शब्दावलीको बारेमा परिभाषित गरेको छ यो ऐनले। त्यस्तै यो ऐनमा चाहिँ अरू पनि व्यवस्था छ। त्यस्तै यसले आयको गणना के के कुराहरूबाट आयको गणना गर्ने भन्ने कुरा छ चारमा। ल, आयको गणना कसरी गरिन्छ भनेर यसले उल्लेख गरेको छ। आयको गणना कसरी गरिन्छ भनेर भनेको छ, कसरी हुन्छ भन्ने कुरा स्पष्ट गरेको छ, स्पष्ट छ। त्यसपछि गएर अर्को के के कुरामा आयकर छुट हुन्छ भन्ने कुरा पनि यसले बताइदिएको छ। आयकर छुट हुने विषयहरूको बारेमा यसले उल्लेख गरेको छ, छुट हुने विषयका बारेमा उल्लेख गरेको छ। त्यस्तै यो आयकर ऐनले यसको सँगसँगै चाहिँ यसले अर्को चाहिँ के के कुराहरू चाहिँ को कोले चाहिँ करको लेखाङ्कन र समय, करको लेखाङ्कन कसरी गर्ने भन्ने पनि लेखिदिएको छ। कर लेखाङ्कन कसरी गर्ने भनेको छ। करको लेखाङ्कन दुईवटा, एउटा करको लेखाङ्कन हामी क्यास बेसिस न दोहोरो लेखा प्रणालीमा आधारित गरेर गर्छौँ। क्यास बेसिसमा पनि राख्न सकिने, करको लेखाङ्कन गर्न सकिने, वास्तविकतामा आधारित लेखा एकुरल बेसिस एकाउन्टिङमा आधारमा पनि करको लेखाङ्कन गर्न सकिने व्यवस्था यसले गरेको छ। अनि कर कहिले दाखिला गर्नुपर्छ भन्ने समय पनि दिएको छ। यसले कर दाखिला गर्ने समय पौष महिनामा चाहिँ दाखिला, सामान्यतया पौष महिनाको मसान्तभित्र कर दाखिला गरिसक्नुपर्छ भनेर यसले महिना कुन कुन समयमा तिर्नुपर्छ भनेर भनिदिएको हुन्छ। असाढ मसान्त र पौष मसान्त 6-6 महिनामा चाहिँ उनले यसरी यो समयभित्र कर सङ्कलन, कर बुझाउने, कर दाखिला गर्ने समय यो भनेर भनिदिएको छ। त्यसपछि गएर यसले अर्को करको समयको सँगसँगै चाहिँ रकमहरूको प्रमाणीकरण, बाँडफाँड र चरित्रीकरण गरेको छ। म यहाँ लेख्दै जान्छु, यो 6 नम्बरसम्म भयो, 7बाट फेरि सुरु गरिदिन्छु मैले। करको लेखाङ्कन र समयको बारेमा बताएको भयो। यसले कर लेखाङ्कन कसरी गर्ने र समय कसरी, कुन कुन समयमा बुझाउने, कर लेखाङ्कन कसरी गर्ने र कुन कुन समयमा बुझाउने भन्ने कुरा स्पष्ट गरेको छ। सँगसँगै यसले चाहिँ विभिन्न शब्दहरू के के हुन् भनेर भनेको छ। रकमहरू कुन कुन रकमहरू, रकमहरूको परिमाण, रकमहरूको यसले के गरेको छ, कुन कुन रकमहरू चाहिँ नि कस्तो कस्तो रकमहरूको चाहिँ कति परिमाणमा परिमाणीकरण गर्नुपर्ने, परिमाण क्वान्टिटीमा देखाउनु पर्ने भनेको परिमाणीकरण गर्यो भने क्वान्टिटीमा देखाउनु पर्ने, परिमाणमा देखाउनु पर्ने, रकमहरूको परिमाण देखाउनु पर्ने व्यवस्था पनि कुन कुनको देखाउनु पर्छ, कुन कुनको देखाउनु पर्दैन भन्ने कुरा पनि यसले उल्लेख गरिदिएको छ। त्यस्तै गरेर यसले अर्को बाँडफाँड, रकमको बाँडफाँड र रकमको चारित्रीकरण पनि गरिदिएको छ। यो यो क्यारेक्टरिस्टिक्सको रकम हो, यति यति रकम चाहिँ यो यो शीर्षक अन्तर्गत भएको हो भनेर बुझाउनु पर्ने व्यवस्था यसले गरेको छ। सँगसँगै यसले चाहिँ सम्पत्ति र दायित्वबाट प्राप्त खुद लाभको निर्धारण कसरी गरिन्छ भन्ने पनि भनेको छ। यो 8वटा पोइन्टपछि म तपाईँलाई बिस्तारै मुखले भन्छु, तपाईँ बिस्तारै लेख्नुहोला। यसको सँगसँगै यसले सम्पत्ति र दायित्वबाट खुद लाभको निर्धारण कसरी गरिन्छ भन्ने कुरा पनि यो आयकर ऐनले भनिदिएको छ। प्राकृतिक सम्पत्ति सम्बन्धी, प्राकृतिक व्यक्ति सम्बन्धी विशेष व्यवस्था गरेको छ यसले। प्राकृतिक व्यक्तिलाई चाहिँ नि कस्तोलाई भने विशेष व्यवस्था भनेको नेपालमा जन्मेर मात्रै होइन कि विदेशमा जन्मेको रहेछ भने पनि त्यो विदेशमा जन्मेको व्यक्ति 183 दिन नेपालमा बस्यो भने चाहिँ त्यो प्राकृतिक व्यक्ति हुन्छ भनेर डिफाइन गरेको छ। अनि विभिन्न निकायहरूको लागि विशेष व्यवस्था गरिदिएको छ, जस्तै अदालत, अड्डा अदालत, सरकारी निकाय, ट्रस्ट जस्ता कुराहरू तिनको लागि उसले विशेष व्यवस्था गरिदिएको छ। अनि ब्याङ्क र बिमा सम्बन्धलाई विशेष व्यवस्था छ। कसैले ब्याङ्किङ व्यवसाय गर्छ, बिमा व्यवसाय गर्छ भने त्यसले अग्रिम रूपमा कर तिर्नुपर्ने व्यवस्था पनि यसले गरिदिएको छ। अनि अवकाश कोषमा कसैले पैसा राख्यो, जस्तो नागरिक लगानी कोषमा, कर्मचारी सञ्चय कोषमा वा अन्य कुनै अवकाश सामाजिक सुरक्षा कोषमा पैसा राख्यो भने त्यहाँ कर छुट दिने व्यवस्था यसले गरेको छ। त्यस्तै अन्तर्राष्ट्रिय कर, विभिन्न चाहिँ विदेशमा गएर कसैले व्यवसाय गरेको छ, विदेशीले आएर यहाँ व्यवसाय गरेको छ कुनै जोइन्ट भेन्चरमा जस्तै एनसेल जस्तै भने त्यसको चाहिँ कर, अन्तर्राष्ट्रिय करको निर्धारण कसरी गर्ने, कुनै कम्पनी आएर विदेशी कम्पनी आएर यहाँ कारोबार गरेको छ वा सहायक कम्पनी अन्त खोलेको छ भने त्यसले कमाएको नाफा, त्यसले कमाएको व्यवसाय, त्यसले गरेको व्यवसायमा कसरी कर निर्धारण गरिन्छ भन्ने कुरा पनि यसले कुरेको छ। त्यस्तै कर प्रशासन कसले सञ्चालन गर्छ, कर प्रशासन सञ्चालन गर्ने चाहिँ को हुन्छ त? अर्थ मन्त्रालय, आन्तरिक राजस्व विभाग, विभिन्न कर अधिकृतहरू, प्रमुख कर अधिकृतहरू, त्यस्तो कर प्रशासन र त्यसको आधिकारिक कागजात के हो करको लागि, जस्तो ब्यालेन्स सिट भन्छ, वासलात भन्छ, नाफा नोक्सान हिसाब भन्छ, आय विवरण भन्छ वा उसको कारोबारको विवरण भन्छ, यस्तो आधिकारिक कागजात के हो भन्ने कुरा पनि यसले उल्लेख गरेको छ। र करको चाहिँ अभिलेख राख्नुपर्ने, व्यवसायको अभिलेख राख्नुपर्ने, कारोबारको अभिलेख राख्नुपर्ने र त्यसको सूचना पनि सङ्कलन गर्नुपर्ने, विभिन्न किसिमको सूचना सङ्कलन गर्नुपर्ने, व्यवसायको पनि र करको पनि, करको अभिलेख राखेर त्यसको सूचना सङ्कलन गर्नुपर्ने व्यवस्था पनि छ। अनि अर्को यसले यो ऐन व्यवस्था गरेको करको भुक्तानी, हामी करको भुक्तानी कसरी गर्छौँ, अहिले नै भुक्तानी गर्ने कि पछि भुक्तानी गर्न पाइन्छ कि, त्यो कुराहरू करको भुक्तानीको बारेमा पनि यो ऐनमा उल्लेख गरेको छ। त्यस्तै भुक्तानीमा कर कटी, भुक्तानीमा कर कटी भनेको जुन बेलामा हामी पैसा दिन्छौँ, पैसा दिने बेलैमा कर पनि कटी गरिहाल्ने। जस्तो मैले आज पढाएँ, आज मैले केही काम गरेँ, आज मैले कुनै कुरा बेचेँ भने त्यो बिक्री गर्ने बित्तिकै कर पनि लिइहाल्ने, त्यसलाई भुक्तानीमा कर कटी भनेर भन्छ। कसैलाई तलब दिनु पऱ्यो, भत्ता दिनु पऱ्यो भने पहिला कर काटेर मात्रै अनि भुक्तानी दिने, त्यसलाई हामीले भुक्तानीमा कर कटी भनेर भन्छौँ। कसैको पारिश्रमिक दिनु पऱ्यो भने जस्तो 2000 रुपियाँ पारिश्रमिक दिनु छ, 15% कर लाग्ने भयो भने पहिला 2000को 15% 300 रुपियाँ काटेर अनि 1700 रुपियाँ त्यो पारिश्रमिक पाउने मान्छेलाई दिने। यसलाई चाहिँ हामीले भुक्तानीमा कर कटी पनि भन्छौँ, स्रोतमा कर कटी पनि भन्छौँ। यस्तो भुक्तानी वा स्रोतमा कर कटी गर्ने व्यवस्था पनि आयकर ऐन 2058 छ। त्यस्तै आय विवरण, एक वर्षभरिको आय विवरण बनाउनु पर्ने र कर अधिकृतले कर निर्धारण गरिदिने विशेष परिवेशमा, अन्यथा आफैले सेल्फ कर निर्धारण गर्न सक्ने व्यवस्था पनि यहाँ छ। कर सङ्कलन र मिना र फिर्ता, कर फिर्ता पनि गर्न सकिन्छ। धेरै कर तिरेको रहेछ भने कर फिर्ता हुन्छ, करको मिना पनि गर्न सकिन्छ। मिना भनेको कसैलाई कर नलाग्नु पर्ने रहेछ, लगाइयो भने त्यसलाई त्यो मिना पनि गर्न सकिन्छ। त्यस्तै शुल्क र ब्याज, कर समयमा बुझाएन भने त्यसलाई अतिरिक्त शुल्क पनि लगाउन सकिन्छ, ब्याज पनि लगाउन सकिन्छ भने कसुर तथा सजाय, कसैले नराम्रो काम गर्यो, कर सम्बन्धी छल्यो, करमा ठगी गर्यो भने त्यसको कसुर र सजाय गर्न सक्ने व्यवस्था पनि यो आयकर ऐन 2058 छ। यति कुरा चाहिँ आयकर ऐन 2058 भित्र छन्। यी कुरालाई राम्ररी कार्यान्वयन गर्न सक्यो, यो ऐनको कुरालाई कार्यान्वयन गर्न सक्यो भने नेपालमा आयकर चाहिँ प्रभावकारी रूपमा आयकर प्रणालीलाई व्यवस्थित गर्न सकिन्छ भनेर यहाँले लेख्नुहोला। धन्यवाद।
थप जानकारीका लागि log on to www.otis.com। सम्पर्क नम्बर, इमेल आइडी। धन्यवाद।